फाउन्डेसन नेपालको तर्फबाट एउटा मायाको चिन्ह पनि प्रदान गर्नुहुँदैछ। जोरदार जोरदार। भले आनन्द गन्ध भगवानको। भित्र सेवा गर्दा पानी अर्पण नगर्नु होला, अक्षता नचढाइदिनु होला, फुल र दूबो राखिदिनु होला है। बाबालाई अक्षता नचढाउनु अनि अगरबत्ती बाहिर ल्याएर बालिदिनु होला। भगवानको आउँदै हुनुहुन्छ हाम्रो राधाकृष्ण भगवान आउँदै हुन्छ, बाटो छोडिदिनु त अलिकति साइड लाग्नु, अलिकति छोड्नु। भित्र एकछिन साइड लाग्दिनु त, भित्र साइड लाग्दिनँ, बाहिर बाहिर निस्किनु, बाहिर निस्किनु एकछिन। बोले राधाकृष्ण भगवान। अन्त बाहिर निस्किनु त। बोले आनन्द गन्ध भगवानको, राधा सर्वेश्वर भगवानको, आजको आनन्दको श्रीकृष्ण झोला। हाँसेको छ हजुरहरूले अनलाइन। सौरेण चन्द्रेण मासे, सौरेण श्रावण मासे, चन्द्रेण भाद्रपद मासे, भाद्रपद कृष्ण पक्षे अष्टम्यां परिपूर्ण तिथौ शनिश्चरवासन विधायं श्री सूर्य रवि कर्कट राशिते चन्द्रमसि वृष राशिते देवगुरु मिथुन राशिते शेषेषु अन्येषु ग्रहेषु यथार्थ राशि तारतिथिषु सच्चि एवं ग्रह गण गुण विशेषण विशिष्टायं शुभपुण्यतीर्थवेलायम् अद्येह। सबैजना आफ्नो नाम गोत्र सम्झेर मम भन्नुहोला। अत्रे गोत्रोत्पन्नस्य अत्रे प्रणतस्य शुक्ल यजुर्वेद माध्यमिक शाखाध्यायिनः टीका प्रसाद नाम सर्वणम अहं ममः प्रतिनिधि भूतोऽहं श्रीमद श्री अरविन्द फाउन्डेसन नेपाल प्रतिनिधि भूतोऽहं श्रुति स्मृति प्रणत फलप्राप्ति निमित्त कामनाय धर्म अर्थ काम मोक्ष चतुर्थ फलप्राप्ति निमित्त कामनाय समस्त कायिक वाचिक मानसिक सांस्कृतिक ज्ञाता अज्ञाता समस्त दोष परिहार निमित्त कामनाय अप्राप्त लक्ष्य प्राप्त्यर्थं प्राप्त चिरकाल पर्यन्त निमित्त कामनाय विशेषता अद्य दिने श्रीकृष्ण जन्माष्टमी व्रत महोत्सव अवसरे अद्य शुभ दिने श्रीकृष्ण रथयात्रा सञ्चालन समापनं कृत्वा तत्पश्चात् दिवाकालीन समये सायंकालीन समये अद्य परितः स्थितः दीप प्रज्वलित कर्म कर्तुम् इति प्रतिज्ञा संकल्पं च वयं करिष्यामि। तस्सन्नमः।
आठ अष्टोत्तर छ।
अष्टोत्तर शतदीप प्रज्वलन कर्म कर्तुम् इति प्रतिज्ञा संकल्पं च वयं करिष्यामि। ओं जजा यतो दूरमुदैति देवं तपसुरथत देवैति।
कुरा केही छैन, भेट्नु चाहिँ पर्यो।
ॐ नमस्तन्ताय सहस्रमूर्तये सहस्रपाद शिरोर्वावे सहस्रनाम्ने पुरुषाय सदे सहस्रकोटिकधारिणे नमः। ल सबै एकठाउँ नझुम्यौ, यता वरिपरिको पनि बाल्दै बाल्दै आउनु होला। पछाडि छ, अगाडि छ, दायाँ छ, बायाँ छ, सबैतिर सल्काउनु होला।
अगरबत्ती सल्नु।
त्यो टुप्पो निचार्दै निचार्दै सल्काउनु भने सल्किन्छ।
सबैजना वरिपरि।
ल दियो बाल्दाखेरि कामना गर्नु के श्री अरविन्द फाउन्डेसन नेपालको
जय हो,
उन्नति प्रगति विकास, राधाकृष्ण भगवानको।
सबैले ओमकारको उच्चारण गर्नुहोला। स्वस्ताय नमो नमः। श्री परमात्मने नमो नमः। श्री वेदपुरुषाय नमो नमः। लक्ष्मीनाथ समारम्भा नाथयामुनमध्यमा अस्मदाचार्यपर्यन्ता वन्दे गुरुपरम्परा। यो नित्यमच्युतपदाम्भुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद् गुरुर्भगवतो सदैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। त्यो माइक्रोफोन ल्याएर त्यहाँ राख्दै आवाज गइहाल्छ। किशोर जय गोपी चित्तचोर प्रभो जय जय माखन चोर। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो। गोपकुमाराय गोविन्दाय नमो नमः। गोविन्द भगवान को, राधारमण भगवान को, कृष्णचन्द्र भगवान। र भोलि सग्राती, सग्राती त्यसै दान गर्नुपर्ने हो, तिल आदि दान भने हामी भोलि हवनद्वारा भगवान नारायण र कृष्णलाई प्रसन्न गराउँदैछौँ। हाम्रो अभाग्य छ, प्रत्येक वर्ष झुला भइरहेको छ, घरमा झुलाउन सकेका छैनौँ। यो सामूहिक रूपमा झुलाएको झुलाई हामी तपाईँ सबैको हो। र शास्त्रले के बताउँछ भने वसुदेव सुतम देवम कंस चारुण मर्दनम देवकी परमानन्दम कृष्णम वन्दे जगद्गुरुम। देवकी आमालाई परम आनन्द दिनेवाला पुत्र सन्तान चाहिन्छ भने भगवानको झुला पक्का झुलाउनुपर्छ, एक न एकचोटि डोरी समाउनुपर्छ। र सत्व रज तम तीन प्रकारका गुण हुन्छन् मानिसमा पनि, जनावरमा पनि, पशुमा पनि, यानि कि जलचर थलचर सबैमा तीन प्रकारको गुण हुन्छ। एउटा क्रोध, रिस उठ्छ कि उठ्दैन? मलाई त धेरै उठ्छ, यहाँहरूलाई के गर्छ थाहा छैन। अनि अर्को सात्विक स्वभाव, बिचार कठै गर दिउँ न हो, त्यसलाई पनि त खानुपर्छ भन्ने भाव कहिलेकाहीँ आउँछ कि आउँदैन? सात्विक भाव। राजसिक कहिलेकाहीँ पिरो अमिलो चर्को होइन, कडा कुरा गुलियो पनि एकचोटि नलागेपछि थपी थपी भगवान्लाई भोग लागिसकेको छ, आफूलाई पुगेन, भगवान्लाई पुगेन पनि हामीलाई पुग्दैन। अनि सत्व रज तम तीन प्रकारका गुण हुन्छ समाजमा, व्यक्तिमा पनि त्यो हुन्छ, जनावरमा पनि त्यो हुन्छ, पशुमा पनि त्यो हुन्छ। र समय पनि तीन प्रकारको हुन्छ। बिहानको समय सात्विक, 12 बजेको दिउँसोको समय राजसिक तामसिक, र दिउँसो बेलुका पख, अब बेलुका जति बढ्दै गयो त्यति यो टाउको दुख्छ, जिउ गल्छ, इन्द्रियहरू आफ्नो बसमा हुँदैनन्। म गर्छु भन्दा पनि हातले केही सामान उठाउँदैन, उठाउँछ, शरीर पनि थकित हुन्छ, गोडाले काम गर्दैनन्। किन भन्दा सत्व स्वभावबाट भगवानको नाम। अरू अरू कुराहरू हाम्रो घरमा गर्ने कर्महरू, गृहस्थीले गर्ने कर्महरू कति खुसी भएर गर्छौँ हामी दिल खोलेर। त भगवानको नाम लिने बेला चाहिँ हो न हो, पानी पर्न लागे जस्तो अनुहार बिगारेर के के नगर्नु पर्ला जस्तो गर्ने होइन कि। एकचोटि मेरो लागि होइन, आफ्नो लागि। आज जन्माष्टमी हो, कृष्णचन्द्र भगवानको मुस्कुराउन नबिर्सनु है। अरू कुरो त सबै याद आउँछ, तर मुस्कुराउन बिर्सिएका छौँ हामीहरूले। यो मुस्कुराउन कहिल्यै बिर्सिनु हुँदैन। फेरि मुस्कुराएर भन्नु, जय श्री कृष्ण, जय जय कृष्ण कन्हैया लालको, भक्तवत्सल भगवानको। फेरि पनि एकचोटि मुस्कुराएर बोनसमा जय श्री कृष्ण, जय जय श्री कृष्ण। अखिल कोटि ब्रह्मण नायक अखिल हे प्रतन कथान समस्त वस्तु विलक्षण षड्गुण सम्पन्न कारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तडित विनिन्दक पीताम्बरधारी जगन्नियन्ता सर्वेश्वर जगतका पालक श्रीपति लक्ष्मीपति जगतका पति वैकुण्ठाधिपति श्री लक्ष्मी नारायण भगवानका श्री यहाँका बरम बाबा राधाकृष्ण भगवान शिवालय मन्दिर अन्य अन्य देवी देवताहरू जङ्गली नाग नाग देवताहरू हात्तीहरू सबै देवी देवताहरू सबै सबैका श्री चरणमा कोटि कोटि प्रणति गर्दै आफूलाई जन्म दिनुहुने आमा बाबा र हाम्रा पितृहरू सबैलाई स्मरण गर्दै फेरि पनि भनौँ, सबैले कुभावको विचार त्याग गर्दै सबैले सद्भाव सद्विचारको जागृत गर्दै आफ्नो गाउँको विकास धर्म संस्कृति द्वारा निकास भन्ने मूल भावना, हुनेबाट लिने नहुनेलाई दिने यो हाम्रो अभियान श्री अरविन्द फाउन्डेसन नेपाल रौतहट लगभग 2 वर्षको अन्तरालमा चलिरहेको छ। 2 वर्षभित्रमा हामीले धेरै कर्महरू गरेका छौँ। त्यो परमात्माले देख्नुहुन्छ, संसारले देखोस् या नदेखोस्। समय कति प्रकारको हुँदो रहेछ? 3 प्रकारको। त्यस कारणले गर्दा यो डोरी पनि हरियो, पहेँलो, रातो, सत्व, रज, तम, यी 3 गुणबाट हे भगवान मलाई मुक्ति गराउनुहोस्। हजुरको चरणमा मेरो मन कहिल्यै विचलित नहोस्। वसुदेव वसुतम देवम कंस चारुणमर्दनम, मेरो कहिल्यै नभन्नु, भगवानले सिकाएर जान्नुभएको छ। सबै मेरो मेरो भन्दा भन्दा एक दिन मैले पनि छोड्नुपर्छ। यो भाव सबैमा प्रेरित होस्, जागृत होस्। एकदम गर्मी भएको छ, यहाँहरूलाई बहुत कठिन भएको छ। क्षमा प्रार्थी छौँ हामी आयोजक परिवार, किनभने व्यवस्थित गर्न त्यति सकिरहेका छैनौँ। मन हुँदा हुँदै पनि कहिलेकाहीँ आर्थिकले भ्याउँदैन। हाम्रो उपाध्यक्षज्यूको बार बार अनुरोध थियो, टेन्ट हालौँ, पण्डाल हालौँ, होइन यतिको खर्च गरिसकेपछि त्यति पनि गरौँ। तर के गर्नु, भोलि पण्डाल हालेको भोलिपल्टै त्यसलाई बिदा गर्नुपर्छ, त्यो पनि त सोच्नु पर्यो। गुरुहरू बोलाएको भोलिपल्ट मैले बिदा गर्नु छ भन्ने सोच्नु पर्यो। त्यो धेरै कुरा सोचेर आज गणेश भगवानको मूर्ति, म कुरातिर गएँ, भक्तहरूलाई हल्ला नगर्नु भन्नु त पछाडि शान्ता दिदी, बोल भक्तवत्सल भगवानको। मैले कुरा सक्दै गएँ। गणेश भगवानको मूर्ति निर्माण गर्नको लागि करिब 70,000 लागेको छ। यहाँहरूलाई सूचना प्रवाह गरेँ। यहाँहरू चन्द्रपुरबाट अथवा जुटबेलाबाट को कसले कति सहयोग गर्नुभयो या गर्नु भएको छैन, मैले मागेको होइन, मलाई चाहिँदैन, 1 रुपियाँ पनि चाहिँदैन। तर गणेश भगवान यहाँ हुनुहुन्न थियो, मलाई बडो पिर लागेको थियो। सबै देवताहरू भए, पहिलो पूजा गणेशको, गणेशै छैन, कसरी पूजा गर्ने? यो मेरो मनमा लागेर सहरतिर केही केही मान्छेहरूलाई अनुरोध गरेँ र दिनुभएको छ। त्यतिले पुगेको छैन, त्यहाँ जस्ता हालियो, अब त्यसलाई वाल लाउनु पर्यो, त्यसलाई प्लाइ गर्नु पर्यो। मेरो चाहना के छ भने अर्को साल जन्माष्टमी मनाउँदा यो ढलान भएर यहाँ पनि अलिकति यति नै लागोस्, सत्सङ्ग गर्ने कतिपय ठाउँ त भन्छ। यो मेरो चाहना हो, यहाँहरूको चाहना हो, यहाँको विकास हो। यहाँनिर गणेश भगवान आउनुभएको छ। जसले विकास भएन, अरविन्द शास्त्रीले गरेन वा अरविन्द फाउन्डेसन इलिगल हो, काम छैन भन्नेले आएर यहाँ हेर्नुहोस्, वर्ष दिनभित्र कामहरू भइरहेका छन् तीव्र रूपमा। यो निवेदन गर्दै आज प्रत्येक वर्ष हाम्रो उपाध्यक्षज्यूको जन्मदिन आजै पर्दछ। बडो खुसीको कुरो, भगवानको जन्मदिन अनि भगवानको सेविकाको पनि जन्मदिन आज हो। त्यस कारणले गर्दाखेरि हामीले उपहार त के दिन सक्छौँ र त्यही एउटा सानो मायाको चिनो फाउन्डेसनबाट। यहाँहरूले यो सिक्नु कि व्यक्तिले देख्यो देखेन होइन, भगवानले पक्का देख्नुहुन्छ। म सच्चा कर्म गर्छु, म कर्म गर्न जन्मेको हुँ, म भगवानको सेवा गर्छु भन्ने भावना सबैमा उत्प्रेरित होस्, सबैमा कुभावको विचार त्याग होस्, सद्विचार जागृत होस्। अनि मैले भने नि अघि, आफ्नो गाउँको विकास धर्म संस्कृतिबाट निकास, यो नारालाई कसैले कहिल्यै नभुलिकन आज 2082 साल आज पार ताली बजाउँदै यो जुनीमा हे कृष्ण जे पार छौ पार, अर्को जोनी हे कृष्ण जन्म नै न। यो जोनीमा गणेश गुरु कहाँ जानुभयो? पार, यो जोनीमा हे कृष्ण जे पार छौ पार, अर्को जन्म जन्म नै नपार। भगवानसँग धेरै धेरै मङ्गलाशासन। मुस्कुराएको अनुहारलाई कहिल्यै मलिनता हुन नपरोस्, अगाडि बढिरहेका हातहरू गोडाहरू कहिल्यै पछाडि हट्न नपरोस्। समाजसेवामा अहिले जसरी लाग्नुभएछ अझ तीव्र रूपले लाग्ने सामर्थ्य राधाकृष्ण भगवानले दिनुहोस्। सबैभन्दा ठुलो धन अहिले ल्याएर 2-4 हजारका गहना लगाइदिए पनि त्यो धन ठुलो होइन, छोड्नुपर्छ। सबैभन्दा ठुलो धन भनेको शरीर माध्यम खलु सर्वसाधनम। यदि शरीर छ भने साधना गर्न सकिन्छ, यी धन कमाउन सकिन्छ, सम्पत्ति कमाउन सकिन्छ। पहिले शरीरलाई विचार गर्नुपर्छ। त्यही भएर निरोगी हुनुहोस्, सुस्वास्थ्यको कामना, अग्रसरमा भूमिका निर्वाह गर्दै जानुहोस्। र भन्नुहुन्छ अरविन्द फाउन्डेसनको अरविन्द गुरुलाई गर्नु कि महेन्द्र मावीलाई सेवा गर्नु कि समाजमा सेवा गर्नु भन्नुहुन्छ। यस्ता हातहरू त सबैतिर फैलेर जाउन्।
उच्च सम्मान रहोस् यो कामनाको साथमा भगवानसँग मङ्गलाशासनको कामना गर्दछु। आज हामीले अलिकति तयारी पनि गर्न सकेनौँ, यो पूर्ण अध्यक्षकै जिम्मेवारिता हुन्छ। जन्मदिनको कामना प्रार्थना यही गर्दै गर्दै आज हामी बेलुका ठिक 5 बजे फेरि भगवानको उत्सव मनाउनेछौँ। पूजा आजा अर्चना वन्दना यतिकै रहँदैछ र अलिकति व्यवस्थित नभएको कारणले गर्दा कथा सत्सङ्ग बढाउने इच्छा थियो। आज दीनबन्धु पोखरेल गुरुजी पनि आउने कुरा थियो, तर यो स्थितिमा ल्याएर त मजा आउँदैन नि, होइन? अझ व्यवस्थित होस्। जगतगुरु पनि आउनुहुन्छ यहाँ, कमलनयन स्वामीजी मुक्तिनाथ पीठाधीश बाबा पनि आउनुहुन्छ, अनि शङ्कराचार्य गुरुदेव पनि आउनुहुन्छ। यो माहौल क्रेडिट मैले मात्रै होइन, तपाईँ हामी सबैले गरौँ यो निवेदनको साथमा। अघि कोषाध्यक्षज्यूले बताउनु भएको छ, मङ्सिरको 9 गते विवाह पञ्चमीबाट चन्द्रपुर धार्मिक महोत्सव हुँदैछ 9 दिनको। त्यो यज्ञबाट बचेको रकमले 5 तलाको बिल्डिङ, धर्मशाला र यी अधुरा कामहरू हामीले गर्नु छ। यहाँहरू यतातिर पनि लाग्नु होला। यो निवेदनको साथमा हामी केही समितिको बैठक बसेर यी निर्णयहरू गर्नेछौँ, स्थानहरू चयन गर्नेछौँ र प्रचार प्रचारमा दसैँ पछाडि लगत्तै लागेर सरलाई।
वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्ति सामा शान्ति। रञ्जन जनरञ्जनये जनरञ्जनये मधुकुल नलिन दिनेश जय जय देव हरे। हरे मधुमुर नरक विनाशन गरुडासन गरुडासन जय जय देव हरे। जनक सुता कृपभूषण जितदूषण जितदूषण समर समित दश कण्ठ जय जय देव हरे। समर समित दश कण्ठ जय जय देव हरे। अभिनव जलधर सुन्दर हृतमन्दर हृतमन्दर श्रीमुख चन्द्र चकोर जय जय देव हरे। तव चरणे प्रणता वयमिति भावये मिति भावये कुरु कुशलं प्रणते मण्डलये मृतकुण्डलये कल्पललित वनमाला जय जय देव हरे। जयति जयति देवो देवकी नन्दनोऽयं जयति जयति कृष्णो हृष्टि मुंसा हरिः जय जयति मेघ श्यामः कोमलाङ्गो जय जयति वीरारणासो मुकुन्दः।
माथिबाट माथिबाट
ॐ मङ्गलाशासन परिमलाचार्य पुरोगमी सर्वेष्टपुरुषाचार्य सत्कार्यस्तु मङ्गलं। जलेन शीतलीकरणं यानि चन्द्र पापानि ओम घृतं मिमेक्षे घृतमस घृते घृते घृतो घृतमस रामानुकमधमावहमावयस्व स्वाहा घृतं घृतमस्याभ्यम्म। ॐ सर्विका च मां सर्विका च विनाकाय स्नापनं क्रियते मया गृहाणत्वतया दत्तं तव वृत्त्यर्थमेव च घृतस्नानं समर्पयामि। कार्यसिद्धि विनाकाय नमो नमः। शुद्धजलले ॐ शुद्धबालाः शुद्धबालो मणिवांसासिनः चेत शतशतसे रुद्राय पशुपते काणावृत्तारतो रूपापादेन शुद्धोदकस्नानं जलं समर्पयामि। शुद्धोदकस्नानं दे। अब महमा पानी समाउनु। ॐ महामधुपातां ओम मधुपातायति गौतम ऋषिः मधु देवता गायत्री छन्दः कालीसिद्धि विनायकाय मधुस्नाने
सपना गाडी नाममा आयो हिजो।
थाहा छैन मलाई
विनियोगः। छोडिदिनु,
आयो आयो।
र के थाहा।
स्नान गराइदिनु। ओम मधुपातारितायते मधुक्षरति सिन्धवादेर्नः सन्तो गतिः मधुरत्तमतो गजो मधुरत्तमसि मधुरजः विदुरस्नापिता मधुपान मधुमधुमा अद्यसोट्यः भवन्तु नः।
पोस्ट गर्नु भए आउँछ, आउँदैन। लेखेर पोस्ट गर्नु भयो आउँछ, नभए आउँदैन।
ओम कालीसिद्धि विनायकाय। ओम शुद्धबालः सरशुद्धबालो मणिवालसासिनः श्वेतसर्वनमस्ते रुद्राय पशुपते कर्णाजवलित्तनव रूपापाजन्य शुद्धजल स्नानं जलं समर्पयामि। शुद्धजल स्नानं ते शर्करा स्नानं विनियोग।
सक्खर ए सक्खर होला
चिनी वा शर्करा पानी समाउनु। ओम अपागुंरसमित्यस्य इन्द्र बृहस्पति ऋषि अनुष्टुप् छन्दः सदा
पानी समाउनु।
कुश समाउनु,
शिवो देवता उत्तर वक्रो वामन देवता कालीसिद्धि विनायकाय शर्करा स्नाने विनियोग
कुश समाउनु न, कुश समाउनु,
सक्खर माथि हाल्नु, माथि हाल्नु, दुनामा हाल्नु।
छोडिदिनु, नुहाइदिनु। ओम अपागुंग समुदयसे गुं
कुश पानी समाउनु।
भइसक्यो हात
सूर्ये सन्तगुं समाहितम् अपागुंग शशियोरसुतं
स्नान गरौँ, भइसक्यो।
नुहाइदिनु, भइसक्यो।
विहारवत्तमो यकृतोषिन्द्राय तजुषमैधते जोनिन्दाय तजुषमम।
मुसालाई पनि हाल्नुपर्छ।
ओम कालीसिद्धि विनायकाय नमो नमः।
शुद्धजलं समर्पयामि।
कपूरको पनि प्याकेट होला, अवश्य होला है।
शुद्ध
शुद्धबालः सरशुद्धबालो मणिबालसासिनः श्वेताकृतसेवनस्ते रुद्राय पशुपते कर्णाजवलितनव रूपापाजन्यः पञ्चमृत स्नानं समर्पयामि।
अलि उता लग्न, अलि थोरै सर्नु न है, कस्तो पेलेकोहरू।
पञ्चमृत स्नानं ते शुद्धोदक स्नानं शुद्धबालाः सरशुद्धबालो मणिबालसासिनः श्वेतस्नान रुद्राय पशुपते कर्णाजवलितनव रूपापाजन्यः।
शुद्धोदकं स्नानं समर्पयामि।
अथ गन्धोदक स्नानं चन्दन घोलेर नुहाइदिनु।
मुसालाई हाल्नु न,
अगं सुनाते अगं सूर्यमृततापरगापरोः गन्धस्ते सोममतो मदाय रसो अच्युतः।
भइसक्यो त, देख्नुहुन्न। अझ योभन्दा बेस्तार हुन्छ है चन्दन चाहिँ अर्कोचोटि।
सकलसिद्धि विनायकाय नमो नमः। स्नानं समर्पयामि। अब शुद्धोदकले नुहाइदिनु। ओम शुद्धबालः सरशुद्धबालो
बिस्तारै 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 गोडा
उहाँ भिज्नुहुन्न, अरू भिजे के मतलब हो र,
मणिबालसासिनः
त्यहाँको चाहिँ गोडामा पर्नुहुन्न के।
होइन गमलाजी?
रूपापाजन्यः शुद्धोदक स्नानं जलं समर्पयामि।
ओम गम गणपतये नमः भन्ने त्यो पढेको पनि एउटा गणेश
ब्रह्मासितं साक्षादात्मासि नित्यम्। ओम ऋतं वच्मि सत्यं वच्मि अवतमाम् अवपस्तारम् अवश्रोतारम् अवदातारम् अवधातारम् अवनुजानम् अवविशिष्यम् अवपश्चात्तात् अवपुरस्तात् अवतम अवतोत्तरातात् अवदक्षिणातात् ओम अवतोर्ध्वात् अवधारात् सर्वतमां पाहि पाहि समन्तात् त्वं वाङ्मयस्त्वं चिन्मयः त्वामनन्दमयस्त्वं ब्रह्ममयः।
कपाल तपाईँ ढाकिराख्नु न।
ॐ तं सच्चिदानन्दद्वितीयोऽसि त्वं प्रत्यक्षं ब्रह्मासि त्वं ज्ञानमयो ज्ञानमयोऽसि सर्वं जगदिदं।
त्यो सहस्र धारा थियो नि, प्लेट थियो नि क्वाल पारेको प्लेट, क्वाल
अभ्यन्तरशुचि श्रीहरि पुण्डरीकाक्ष पुनातो। ओम श्रीहरि पुण्डरीकाक्ष पुनातो। पवित्र धारणम। ओम पवित्रेस्तो वैष्णव विसर्जनः पवित्रेण पवित्रेण सूर्यसरस्विहितसते पवित्र पदे पवित्र पुरुषकाम।
सब
ओम तत्त्वं विष्णु ओम विष्णु पुष्पाञ्जलि है सबैजनाले।
मेरो धोती के
अद्येह श्रीमद्भगवत महापुरुषस्य विश्वराज्ञ प्रवर्तमान सकल जगत सृष्टिकारण ब्राह्मणस्य प्रादि श्री श्वेतवराह कल्पे भविष्यत मन्वन्तर अष्टाविंशे कलियुगे तस्य प्रथमचरणे जम्बूद्वीप भरतवर्ष भारत नेपाल बहुधावतरे पशुक्षेत्रे पुण्यक्षेत्रे वर्गाराजे मध्यमाञ्चले मध्यमदेश प्रदेशे नारायण मध्यमा मधेश प्रदेशे नारायणाञ्चले रौतहट मण्डल अन्तर्गत चन्द्रपुर नगरपालिका अन्तर्गत वार्ड द्वितीय स्थाने श्री राधाकृष्ण भगवान देवालय सन्निधौ देवालय स्थानीय पुण्यभमोस सती समस्रण मध्ये सिद्धार्थे नमः समश्री श्री सूर्य रवि दक्षिणानि शरद ऋतौ वर्षा ऋतौ रवि दक्षिणानि मासे मासे सौरेण सिंहराशि चन्द्रमसि चन्द्रमासि वृषराशि देवगुरुमिथुन मध्ये अमुक गोत्रोत्पन्नहं सबैजनाले आफ्नो गोत्र सम्झिनु, आफ्नो नाम सम्झेर मम भन्नुहोला।
सबैजनाले छुनु है, मलाई छोयो नि हुन्छ, बाँड्दैन यो। आमालाई परेन रे, अत्रि गोत्र।
आफ्नो गोत्र नाम सम्झिनु।
अमुक गोत्राय अमुक गोत्रोत्पन्नस्य नाम्नि देवीहं दिव्यहं शर्माहं वर्माहं अहं मम भन्नु। श्रुति स्मृति पुराण फलप्राप्ति निमित्त कामनाय धर्म अर्थ काम मोक्ष तत्व फलप्राप्ति निमित्त कामनाय
ल मैनाली आमाको नि आओस् है, प्रेम कुमारी
समस्त कायिक वाचिक मानसिक सांस्कृतिक ज्ञात अज्ञात समस्त दोष परिहार निमित्त कामनाय राजदर्श विदेही लाभादि प्राप्ति कामनाय धर्मार्थ काम तथा फल आध्यात्मिक आदि भौतिक आदि दैविक तात्र विनाश निवास कामनाय अद्य दिने श्री राधाकृष्ण प्राङ्गण स्थले हे देवं भगवान देव सन्निधौ श्री गणेश देवता प्रीतये श्री गणेश भगवान देवतायाः अनावरण कर्म कर्तुमिति प्रतिज्ञा संकल्पं तत्पश्चातः दुग्ध दधि घृत मधु शर्कराद्वारा स्नानं महाभिषेक स्नानद्वारा अनावरण कर्मं च वयं करिष्यामि तस्सन्नमः।
हरिनारायण
छोडिदिनु कुशा जाग्रत दूरमुदैति देवन्तसुतैवैति दूतो। अहिले प्रतिष्ठा हुँदैन, दक्षिणायनमा उत्तरायणमा मात्र प्रतिष्ठा हुने हुनाले भगवानको ल अब फुल लिएर ध्यान गर्नुहोला, दुबो र फुल लिएर।
नामाकरण पनि भयो।
हरि ओम। गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आहमजानि गर्भधमां त्वमजासि गर्भधम्म। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। सिद्धि बुद्धि सहिताय कार्यसिद्धि विनायकाय नमो नमः। ध्यानं समर्पयामि। ल अब मुख खोल्दिनु।
यताबाट।
ल वस्त्रलाई निकालिदिनु।
ल अब निक्ल्यो।
निक्लिनुभयो। ल तिलानीको जल यसो आह्वान गरिदिनु। आचमनीयं जलं समर्पयामि।
छिटो ल्याउन
पुनराचमनी जलं समर्पयामि।
नचढाउनु न, उहाँ बुढीले भनेअनुसारले अब कुस्तानी
ल दुधमा विनियोग पानी समाउनु। हरि ओम। आपाय श्री श्री गौतम ऋषि पयो देवत गायत्री छन्द ऊर्ध्ववक्त्रो ईशानाय श्रीकारी सिद्धि विनायकाय शिरस्नाने विनियोगः। छोडिदिनु। ल पय दुधले स्नान गराइदिनु। ओम पयः पृथिव्यां पय ओषधि गोपयो दिव्यन्तरिक्षे पयोधाः पयस्वतिः प्रतिशा सन्तु मह्यम्।
समाउनु खनाउनु।
ओम कार्यसिद्धि विनायकाय नमः। दुग्धस्नानं समर्पयामि। शुद्धजल। ओम शुद्धबालाः सर्वशुद्धबालो मणिबालशासिनः श्वेतः सुदर्शो नमस्ते रुद्राय पशुपते कर्णाजाम अवलिप्ता नमो रूपा पार्जन्यः। शुद्धोदकस्नानं समर्पयामि। ओम कार्यसिद्धि विनायकाय नमो नमः।
लु खनाउ शुद्ध जल।
ल दहीमा पानी समाउनु।
दधी दही
ओम दधि क्रावणैति वामदेव ऋषि दधि देवता अनुशोभ छन्दः अनुशोभ छन्दः कार्यसिद्धि विनायकाय दधि स्नाने विनियोगः। छोडिदिनु, नुहाइदिनु दहीले।
लु
ओम दधि क्रावणो आकारिकं जिष्णु रसस्य वाजिनः सुरभिनो मुखाकर्दम आयु गोघितारिकत्तः दधि स्नानं समर्पयामि।
सबैतिर हुने हातमा, गोडामा, छातीमा,
कार्यसिद्धि विनायकाय नमो नमः।
शुद्धजलं समर्पयामि।
शुद्धजल।
पाथीमा, यो पाथीमा गर न, नपोखाउनु।
ओम शुद्धबालाः सर्वशुद्धबालो मणिबालसासिनः श्वेतः सुदर्शनो नमस्ते रुद्राय पशुपते कर्णाजमावृत्ता नमो रूपाभाजन। आफ्नो गोत्र सम्झिनु दिदीले। अमक नाम दिव्यः श्री अरविन्द फाउन्डेसन नेपाल तथा ग्रामनिवासी भक्तजनस्य प्रतिनिधि भूत्वा अहं मम भन्नुहोला। कृतस्यां श्री राधाकृष्ण मन्दिर प्राङ्गणे कृतस्य हवनकर्मणि होमकर्मणि कर्माङ्ग होमकर्मणि कृतकृत वीक्षण रूप ब्रह्म कर्म प्रतिष्ठा। नारायण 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 ओम नारायण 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 शिव।
नारायण लक्ष्मी नाच एण नारायण श्री
खै त नाच
नारायण
गणेशको मूर्ति कहाँ?
ओम नारायण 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 बद्री नारायण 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 केदार नारायण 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 गङ्गा नारायण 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 यमुना नारायण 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 गङ्गा नारायण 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 यमुना नारायण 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 श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण नारायण नारायण।
नारायण।